प्रहरीको सङ्गीत टोली ब्यान्ड टोलीले मिठो धुनमा आफ्नो सङ्गीत प्रदर्शन गरिरहेको छ। त्यस पश्चात खाली हात जो नेपाल प्रहरीको जो मार्च भइरहेको छ, त्यस पश्चात ट्राफिक प्रहरी टिमको मार्चमा सहभागिता देखिएको छ। त्यस पश्चात हात हतियार र क्राउड कन्ट्रोलमा आवश्यक पर्ने फुल गियरका सामग्री सहित नेपाल प्रहरीको झाँकी टोली यति बेला मञ्चको अघिल्तिरबाट क्रमशः अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यो फुल गियर सहित र एसएलआर हात हतियार सहितको टिम हाम्रो मञ्चको अगाडिबाट बिस्तारै गइरहेको छ। त्यस पश्चात अर्को टिम रहेको छ नेपाल प्रहरीको, जुन अन्तिम समूह जो पनि हात हतियारबाट सुसज्जित भएको छ। त्यस पश्चात नेपाल प्रहरीको झाँकी पश्चात हामीसँग अर्को झाँकी रहेको छ जो हामीले देखिरहेका छौँ, निकै भयानक, निकै निकै जोखिमपूर्ण, जसले चाहिँ दुईवटा लाठीको सहारामा लाठी फन्काउँदै लाठी नचाउँदै अगाडि बढिरहेको यो सेताम्मे सेतो ड्रेसमा सजिएको झाँकी रहेको छ, जसलाई हामीले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने हलो, जुवा र फरुवाको साथमा जो चौधरी समुदायको जस्तो पनि देखिन्छ। त्यसै गरी माफ गर्नुहोला, यो पनि नेपाल प्रहरीकै भएको हामीलाई सूचना आएको छ। नेपाल प्रहरीभित्र पनि यस्तो खालको मौलिक संस्कृति र पहिचान जगेर्ना गर्ने जो एउटा टिम छ, सायद नेपाल प्रहरीको यो टिमले आफ्नो मौलिक संस्कारलाई यसरी उजागर गरिरहेको छ। धेरै धेरै आभारी छौँ, धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। अब नेपाल प्रहरीको यो टिम पश्चात, नेपाल प्रहरीको यो झाँकी पश्चात
नेपाल प्रहरीको यो झाँकी पश्चात हाम्रो माझमा ऐतिहासिक लाठी नाच पाल्पाबाट आउँदैछ। पाल्पा जिल्लाबाट ऐतिहासिक लाठी नाच पछाडिबाट प्रवेश गरिरहेको छ। नेपाल प्रहरी भन्दा पछाडि सशस्त्र बल नेपालको मार्च पास हाम्रो अगाडि आइरहेको छ। यहाँलाई अवलोकन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। लगतै त्यसभन्दा पछाडि पाल्पा जिल्लाबाट ऐतिहासिक लाखे नाचको प्रस्तुति अगाडि बढिरहेको छ, मञ्चमा प्रवेश गरिरहेको छ। ऐतिहासिक लाखे नाच पाल्पा जिल्लाबाट, प्रदेश नम्बर 5 को पाल्पा जिल्लाबाट ऐतिहासिक लाखे नाच
कृपया हाम्रो यो झाँकीलाई व्यवस्थापन गरिदिनको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
स्थलमा प्रवेश गरिरहेको छ।
पाल्पा जिल्लाबाट आइरहेको यो ऐतिहासिक लाखे नाचलाई हाम्रो मञ्चतर्फ आउनलाई निकै हम्मे हम्मे भइरहेको छ। यसको व्यवस्थापनका लागि खटिनु भएका सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उहाँहरूलाई हामीले समय पनि दिएका छौँ। 7 मिनटभित्र लाखे नाचले आफ्नो प्रदर्शन गरिसक्नुपर्नेछ। 7 मिनटभित्र ऐतिहासिक लाखे नाचलाई हामीले समय 7 मिनट दिएका छौँ। त्यो 7 मिनटभित्र उहाँहरूले आफ्नो प्रदर्शन गरिसक्नुपर्नेछ। त्यसभन्दा पछाडि हाम्रो जिल्ला समन्वय समिति पूर्वको चौराई नाचको कार्यक्रम रहेको छ। उहाँहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो अगाडि पाल्पा जिल्लाबाट आएको ऐतिहासिक लाखे नाचको प्रस्तुति भइरहेको छ। लाखे नाचलाई हामीले 7 मिनट मात्रै उपलब्ध गराएका छौँ। 7 मिनटभित्र आफ्नो प्रस्तुति यहाँहरूले सक्नुपर्नेछ, यहाँ प्रदर्शन गरिसक्नुपर्नेछ। ऐतिहासिक लाखे नाच पाल्पा जिल्लाबाट प्रस्तुत हुँदैछ। प्रदेश नम्बर 5 को पाल्पा जिल्लाबाट ऐतिहासिक लाखे नाच 7 मिनटभित्र यहाँले आफ्नो प्रदर्शन गरिसक्नुपर्नेछ। यहाँहरूलाई समय 7 मिनट दिएको छ। सम्पूर्ण।